साथीहरू, तपाईहरू पनि रिटोटलिङ गर्न चाहनुहुन्छ भने कसरी रिटोटलिङ गर्ने, यो चाहिँ कति दिनसम्म यसको चाहिँ डेट रहेको छ, आजको यो भिडियोमा तपाईहरूलाई चाहिँ म बताउने छु। अब कसैलाई चाहिँ आफूले लेखेकोमा चित्त बुझेन भने उहाँहरूले पनि रिटोटलिङ गर्न सकिन्छ। र कोही साथी अब राम्रो चाहिँ लेखेको छ तर उसले चाहिँ राम्रो लेखेको अनुसारले मार्क पाएन भने तपाईहरूले चाहिँ रिटोटलिङ गर्न सक्नुहुन्छ। र रिटोटलिङको लागि हामीले चाहिँ कहाँ गएर फर्म भर्ने त्यो तपाईहरूलाई चाहिँ म बताउन गइरहेको छु। तपाईहरू चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईहरू चाहिँ सुन्नुहोला। र साथीहरू, रिटोटलिङ रिजल्ट चित्त बुझेन रिटोटलिङ गर्न मिल्छ। यसै रिजल्टमा रिटोटलिङ गर्न मन लागेको स्टुडेन्ट्सले एनइबीको अफिसियल वेबसाइटमा गएर तपाईँ चाहिँ रिटोटलिङ त्यहाँ फर्म तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ, तपाईँ चाहिँ भर्न सक्नुहुन्छ। तपाईँले चाहिँ 23 गतेसम्म तपाईँ चाहिँ रिटोटलिङको फर्म फिल अप गर्न सक्नुहुनेछ। तपाईँहरू चाहिँ 23 गतेसम्म तपाईँले चाहिँ वेबसाइटमा गएर एनइबीको तपाईँले चाहिँ मजाले फर्म फिलअप गर्नुहोला र तपाईँले चाहिँ रिटोटलिङ गर्न मजाले सक्नुहुनेछ। र साथीहरू, तपाईँहरू चाहिँ यस्तै भिडियो चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई र मेरो टिकटक आइडीलाई मेरो चाहिँ फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।